सम्पूर्ण सहभागीहरूमा नमस्कार। धौलागिरी गाउँपालिका समाज काठमाडौँद्वारा आयोजित शुभकामना आदान प्रदान, सम्मान र यो समाजको चौथो वार्षिक साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, पुरस्कृत सम्मानित सबै व्यक्तित्वहरू, हाम्रा प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद मान्य मेरा परम मित्र खमबहादुर गर्बुजा, धौलागिरी गाउँपालिकाका प्रमुख प्रेम पुन लगायत सम्पूर्ण महानुभावहरूमा आजको कार्यक्रम र अहिलेसम्मको सञ्चालनमा सबैबाट जुन किसिमको सहयोग, सद्भाव, समर्थन रह्यो, यसका लागि सल्लाहकारहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, गुर्जा समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। हामीसँग खानासँगै केही मनोरञ्जन साङ्गीतिक कोसेलीहरू पनि छन्। हाम्रा नवप्रतिभा गायकहरू पनि हामीका साथ छन् र प्रचण्ड गर्मीको बावजुद हामी केही मनोरञ्जन दिने प्रयत्न पनि गर्नेछौँ। त्यो सँगसँगै यहाँ अघि सचिवज्यूले पनि निवेदन गरिसक्नु भएको छ, यो संस्थाको 77 साल पछिको यो चौथो वार्षिक साधारण सभा हो। संस्था दर्ता ऐन अनुसार नियमित रूपमा सामाजिक संस्थाहरूले वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। र वार्षिक साधारण सभाले संस्थाले गरेको गतिविधि, प्रगति, आय व्यय विवरण र समितिको नामाहरू जिल्ला प्रशासन कार्यालय, वडा, सम्बन्धित निकायमा पेश गर्नुपर्ने कानुनी प्रावधान छ, त्यो अडिटको रिपोर्टसहित। त्यस कारणले हाम्रो यो समितिको कार्यकाल आज सकिएको अवस्था हुनाले हामीले यो चौथो वार्षिक साधारण सभालाई यो कार्य समितिको प्रथम अधिवेशनको रूपमा पनि हामीले लिएका छौँ। त्यस कारणले यो कार्य समितिले मेरो संयोजकत्वमा भाइ रेशम भण्डारी र मेरा मित्र याम गर्बुजाको 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। यो जिम्मेवारी दिएकोमा म कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो अभिभारा एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ र त्यो पेश गर्नुपर्ने हुन्छ। र यो धौलागिरी गाउँपालिका समाजको विधान अनुसार हामीसँग 7वटा वडामा 13वटा गाउँ छन् र हामी यो समावेशी भूगोल समुदायलाई हामीले आत्मसात गर्दै 13वटा गाउँबाट कमसेकम हामीले एक एकजना प्रतिनिधि अनिवार्य हुने हामीले त्यो विधानमा व्यवस्था गरेका थियौँ। उदाहरणको रूपमा हाम्रो गुर्जा एउटा मात्रै वडा हो, एउटै गाउँ, एकजना मात्रै भए हो। तर तपाईँ ताकम हेर्नुभयो भने ताकम त गाविस हो, अहिले चाहिँ वडा हो। त्यो ताकमभित्र हामी 6वटा गाउँ छन्, ताकम, धारपानी, सिबाङ, काफलडाँडा, हिलापोखरी, अब र मच्छिम। यसरी 6वटा गाउँबाट एकजना या दुईजना राख्दा कतिको न्यायिक हुन्छ भन्ने कुरा हामीले धेरै छलफल गऱ्यौँ र सही प्रतिनिधित्व गर्नलाई ताकमको मान्छेले सिबाङबाट गर्न सक्दैन, काफलडाँडाको मान्छेले हिलापोखरीबाट गर्न सक्दैन। त्यस कारणले यो सङ्घीयताको जुन व्यवस्था छ, जुन महत्त्व छ, यसलाई हामीले सार्थक बनाउनको लागि आधिकारिक प्रतिनिधित्व होस्, जहाँ उनीहरूको सम्मानजनक उपस्थिति नहोस् भन्ने ध्येय राखेर हामीले यो धौलागिरी गाउँपालिका समाज काठमाडौँको विधान निर्माण गरेका थियौँ। त्यस कारणले यो विधान अनुसार आज तपाईँहरूले प्रतिनिधित्व गर्दै गरेको यो समाजमा गुर्जाबाट 1, लुलाङ 2, लुलाङ 2 भनेको लुलाङ, लमसुङ, खोरिया छ। अब यहाँ लुलाङबाट त्यति बसोबास भएको छैन भन्ने हिसाबले हामीले कार्य समितिको सदस्य राख्यौँ भने गणपूरक सङ्ख्या नपुग्ने र काम गर्न अप्ठ्यारो हुनेले हामीले 2 राखेका छौँ। लुलाङको भए पनि हुन्छ, लमसुङ भएको पनि हुन्छ, खोरिया भए पनि हुन्छ, 3 गाउँ मध्येमा 2। मुना, मुना हामीले 3 जना राख्यौँ, दर, मुना, फलिया गाउँ। त्यस कारणले त्यही 3 जनाको यहाँ प्रतिनिधित्व हुन्छ। 4 मुदी, खिबाङ अनि मुदी 2 जनाले प्रतिनिधित्व गर्नुहुन्छ। 5 मल्कबाङ, 2 जनाले प्रतिनिधित्व गर्नुहुन्छ, मलमपारेक, मल्कबाङ। मराङ, मराङ पनि एकदम छरिएको छ र ताकमपछि ठुलो गाउँको रूपमा रहन्छ। सङ्ख्यात्मक रूपमा त्यहाँ 5-6वटा गाउँ पनि देखिए, तर जनसङ्ख्याको अनुपात र यो संस्थासँग कार्य समितिमा संरचना मिलाउनको लागि हामीले धेरै गाउँ भए पनि जम्मा 3 जनालाई प्रतिनिधित्व दिने व्यवस्था गरेका थियौँ र 3 जनाको नाम आएको अवस्था छ। त्यसपछि हामी ताकममा जान्छौँ, 7 नम्बर वडा। त्यसमध्येमा 5 जनाले तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ। र हामीले तपाईँहरूसँग यो मनोरञ्जन गर्दै हाम्रो यो कार्यक्रमलाई सञ्चालन गर्दै गर्दा कार्य समितिमा हिजो अस्ति धेरै लामोसम्म हामीले छलफल पनि गऱ्यौँ र हामीले त्यही अनुसार हामीले आह्वान पनि गर्छौँ। विगतको कार्य समिति हाम्रो यो संस्थापक हो। दर्ता प्रयोजनको लागि जो संस्थापक अध्यक्ष सदस्यहरू पदाधिकारी हुनुहुन्छ, त्यसमा कतिपय साबिककै या प्रतिनिधित्व छनौट गर्नु पर्यो भने, चेन्ज गर्नु पर्यो भने त्यो सम्बन्धित वडाको गाउँकोले हुन्छ। मुनाकोले फलिया गाउँले राख्न पाएन, मुनाले चेन्ज गर्छ, सिबाङकोले सिबाङकै गर्छ। त्यो जुन व्यवस्था छ त्यही अनुपातमा हामीले आमन्त्रण पनि गरेका थियौँ, आग्रह पनि गरेका थियौँ र हामी यो निर्वाचनको अनौपचारिक कार्यक्रम सञ्चार हामीले गरिरहेको अवस्था थियो। तपाईँहरूलाई ज्ञान पनि होला सम्बन्धित गाउँकोले। र हामीले आह्वान गरे अनुसार अहिलेसम्म गुर्जाबाट आइसक्यो, लुलाङबाट आइसक्यो, मुनाबाट एकजना आउन बाँकी छ भनेको फलिया गाउँबाट चाहिँ दर्ता भइसकेको छ। दर र उपल्लो गाउँ मुना मध्येमा दुईजनाको नाम यहाँ आउन बाँकी छ। त्यसपछि मुदीमा गयौँ भने खिबाङबाट एकजनाको नाम आउन बाँकी छ, मराङबाट तिनजना आएको अवस्था छ। अब 7 नम्बरमा गएर हेऱ्यौँ भने मल्कबाङ र मलमपाडाबाट एकजना आइसक्यो। 7 नम्बरमा ताकम, धारापानी, मच्छिम 3 गाउँबाट आएको अवस्था छ। र हामीसँग अहिले काफलडाँडा र सिबाङ हिलापोखरी मध्येमा कुनै दुईवटाको प्रतिनिधित्व हुने व्यवस्था छ। त्यस कारणले त्यो दुईवटा गाउँबाट आउनुपर्ने सदस्यको नाम यहाँ हामीसँग आइ नसकेको हुनाले मल्कबाङ आइसक्यो। अब मैले फेरि पनि भने खिबाङ बाँकी छ, दर बाँकी छ, अनि हिलापोखरी काफलडाँडा र सिबाङ मध्येमा दुईजनाको नाम चाहिँ यहाँ आउनुपर्ने बाँकी भएको हुनाले तपाईँहरू मध्येमा यो कार्य समितिमा तपाईँले नाम पठाइदिनु भयो भने हाम्रो यो करिब करिब यो निर्विरोध निर्वाचित हुने व्यवस्था परिस्थितितिर यो उन्मुख भइरहेको यहाँलाई जाने गर्दै तपाईँहरू यो दिउँसोको दिवाभोज सँगसँगै सम्बन्धित वडा गाउँका साथीहरूले 3-4 जनाको यहाँ नाम आउन बाँकी छ। कृपया तपाईँहरूले यो 15-20 मिनटभित्रमा तपाईँले यो नाम पठाइदिनु भने हामी यो निर्वाचन समितिले आफ्नो यो प्रक्रियालाई चाहिँ अन्तिम रूप दिनेमा हामी गइरहेको हुनाले म विनम्रतापूर्वक फेरि पनि खिबाङ, दर, मुना, सिबाङ, काफलडाँडा र हिलापोखरी यतिका चाहिँ गाउँबाट आउने प्रतिनिधि साथीहरूले कृपया हामीलाई नाम दिनुहोला। त्यसपछि हामी यो निर्वाचनको अन्तिम निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछौँ। र सँगसँगै फेरि पनि मैले आग्रह गरेँ, हामीसँग केही कलाकारहरू छन्, हाम्रो राम रसाइली भान्जा पनि यतै हुनुहुन्छ होला, धनकमरा दिदीको ट्र्याक छैन भनेर उहाँले गाउनु भएन। योभन्दा बाहेक तपाईँहरू कोहीसँग यो साङ्गीतिक कोसेली प्रस्तुत गर्ने यहाँहरूको इच्छा छ, ट्र्याक छ भने हामीलाई सम्पर्क गर्नुहोस्। यो दिउँसोको यो चर्को गर्मीसँगै यहाँहरूलाई पनि हामी मनोरञ्जन दिने हामी प्रयत्न गर्नेछौँ। र सँगसँगै तपाईँहरूको यो सद्भावपूर्ण र अत्यन्तै धैर्यपूर्वक उपस्थितिको पनि हामीले त्यत्तिकै खाँचो छ। र अहिलेसम्म हेर्दै गर्दा अहिलेसम्म तपाईँहरूले जे जस्तो यो गर्मी, प्रचण्ड गर्मीको बावजुद जुन धैर्यता, जुन अनुशासन रूपमा हामीले सहयोग गर्नुभएको छ, म फेरि पनि यहाँलाई अत्यन्तै मुरी मुरी धन्यवाद दिँदै यो निर्वाचन समितिको यो 15-20 मिनटको समय फलदायी बनाउन सम्बन्धित वडाका साथीहरूले म यहाँ नाम दिन म हार्दिक अनुरोध गरेँ। फेरि खिबाङ, दर, मुना, काफलडाँडा, हिलापोखरी र सिबाङ यति गाउँका साथीहरूले मलाई नाम दिनुहुन म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
हेलो, सम्पूर्णलाई धन्यवाद। अहिले धौलागिरी गाउँपालिका समाज काठमाडौँद्वारा आयोजित यो सम्मान कार्यक्रम तथा वनभोज कार्यक्रममा सहभागी भइदिनु भयो। अब तपाईँहरूलाई चाहिँ एउटा हाम्रो नानीले चाहिँ एकदमै नाच्ने चाहना गरेको छ। धौलागिरी गाउँपालिका गुर्जा 1बाट दिन्ता चन्ता कृपया स्टेजमा आएर आफ्नो प्रस्तुति दिनुहुन म अनुरोध गर्छु र ट्र्याक गीत बजाइदिनु हुन बाबुले अनुरोध गर्छु। Hello hello.
त्यो मुना समाजका दिदीबहिनीहरूले र अरू समाजका दिदीबहिनीहरू पनि मुना समूहका, मुनाको आमा समूहका चाहिँ दिदीबहिनीहरू फोटो खिच्नको लागि आइदिनु हुन अनुरोध गर्छु। मुना समाजका दिदीबहिनीहरू। म्याडम आउनुहोस्। मुना पछाडि मुडी, मराङ, मल्कवाङ, गुर्जा, लुलाङ सबैका आफ्नो आफ्नो चाहिँ समूहका दिदीबहिनीहरू माननीय र गाउँपालिका प्रमुखसँग फोटो सेसनको लागि आउनु हुनको लागि अनुरोध गर्छु। एकदम छिटो। पहिला फोटो खिचेको राम्रो हुन्थ्यो कि? पहिला फोटो खिचौँ क्या हो?
धन्यवाद। समाजलाई माया गरेर सहयोग गर्ने क्रम बढिरहेछ। यसै क्रममा धारापानीको सरू पुनज्यूले सदस्यता बापत रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 5050। प्रमाणपत्रमा 5050 छ। 5050 उहाँले प्रदान गर्नुभएको छ। त्यसै गरी धारापानी सुबेदार श्यामबहादुर थापाज्यूले रु 5500 को लागि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले यो प्रमाणपत्र धौलागिरी गाउँपालिका समाजमा, धौलागिरी गाउँपालिकामा आबद्ध भएका व्यक्तिहरूले मात्रै सहयोग गर्छन् भन्ने आधारमा तयार गरिएको थियो। हाम्रो समाजलाई माया गर्ने त्यसदेखि बाहेक अन्यत्रका पनि हुनुभएको कारणले मालिका गाउँपालिका दरबाङ समाज काठमाडौँले रु 10,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूलाई हामीले आज उहाँहरूलाई सहयोग प्रमाणपत्र उपलब्ध गराउने क्रममा यो तयार भएको प्रमाणपत्र अलि नमिल्ने खालको भएको कारणले अर्को प्रमाणपत्र तयार गरी उपलब्ध गराउने जानकारी गराउँदछन्। श्यामबहादुर थापाज्यू र सरू पुनज्यू यो प्रमाणपत्र लिइदिनुको लागि माथि आइदिनु होला। सरू पुन।